सानो एउटा सेमी फर्मल कार्यक्रम राखेका छौँ। त्यसको लागि मैले एमसी गर्न लागेँ। पहिलो पटक नै हो मैले एमसी गरेको। यति भन्दै गर्दा हाम्रो यो र हामीले यो कार्यक्रम 3 बजेको स्केड्युल राखेका थियौँ। त्यसको लागि तपाईँहरूले एकजना देख्नुभयो, एकजना व्यक्ति गगन कुमार थापा, बुवाको नाति, ढिलो आउनको कारणले गर्दाखेरि हामीले एकछिन ढिलो गर्नु पर्यो। किन हामीले अघि नै गर्न खोजेका थियौँ, बुवाले के भन्नुभयो भने होइन, मेरो भावी प्रधानमन्त्री आउनुपर्छ मात्र गर्छु भन्नुभयो। अब त्यसलाई पुऱ्याउनु पर्यो। त्यसले गर्दाखेरि यो एकदम पारिवारिक यो कार्यक्रम हो, तपाईँहरूले यसलाई अन्यथा नलिदिनु होला। र मबाट पनि कति गल्ती हुनसक्छ, मैले सही सबै कुरा भन्न नसक्नु पनि हुनसक्छ मेरो भाषाले पनि। त्यसले गर्दाखेरि म छोटकरीमा आजभन्दा 100 वर्ष अगाडि हाम्रो बुबाको जन्म सोलुखुम्बुमा भएको। तपाईँहरूले विचार गर्नुहोला हामी कति भाग्यमानी छौँ भनेर। This is one of the most important day of my life to witness my father's 100th year birthday. र त्यस उपलक्ष्यमा यहाँहरू यसरी आइदिनु भएको छ, त्यो देख्दा मलाई अझै खुसी लाग्यो। यसको लागि हामीले एउटा बुक पनि रिलिज गर्यौँ। त्यो बुक रिलिज गर्ने सन्दर्भमा हामीले एउटा सानो कार्यक्रम राखेका छौँ। अब अलिअलि फर्मल गर्नको लागि म केही व्यक्तिहरूलाई यहाँ स्टेजमा बोलाउन गइरहेको छु। र यसमा फेरि मैले भने, यो पारिवारिक कार्यक्रम भएकोले मैले यसलाई प्रोटोकलको हिसाबले गएको छैन है। मैले कसरी गइरहेको छु भन्दाखेरि मैले यहाँ अगाडि देखेको मान्छेहरूलाई म आफ्नै हिसाबले बोलाउँछु। त्यसमा मलाई पहिला बोलायो, मलाई पछि बोलायो भन्ने प्लिज त्यसलाई कसैले पनि केही नभनिदिनु होला। मैले सबभन्दा पहिला मेरो ससुरालाई यहाँ बोलाएँ, भरत जंगम। त्यसपछि मैले हाम्रै गाउँको सोलुकै हर्ताकर्ता, उहाँ चाहिँ नेतै हो फेरि, तर मेरो बुवाले उहाँलाई सधैँ भान्जा भनेर बोलाउने व्यक्तित्व श्री बलबहादुर केसी दाइलाई बोलाएँ।
त्यसपछि मैले हाम्रो गोथा समाज छ, गोथा समाज अध्यक्ष त्रिविक्रम दाईलाई बोलाएँ। र आज यो कार्यक्रमको लागि यहाँ हामीले राखेको पुस्तक जसले लेख्नु भएको छ अथवा त्यसलाई सम्पादन गरिदिनु भएको छ कमल ढकालजीलाई पनि मैले यहाँ बोलाउन चाहेँ। मैले किन गरेको यो भन्दा मैले अन्त्यमा मात्रै गगनलाई बोलाउन खोजेँ, किनभने हामीले यत्रो बेर कुरा छ नि त यहाँनिर। अब माननीय किन भन्नु, मेरो भतिजो गगन थापालाई म बोलाउन चाहेँ। र मैले एकजना महत्त्वपूर्ण व्यक्तिलाई छुटाएँ जस्तो लाग्यो। हाम्रो फुपूलाई यहाँ मैले बोलाउन खोजिरहेको थिएँ, फुपूको यहाँ आउन सक्नुहुन्छ सक्नुहुँदैन। बुवाको सबभन्दा जेठो सन्तान दिदी शारदा अहिले जापानमा हुनुहुन्छ, त्यसैले उहाँ आज उपस्थित हुन सक्नु भएन। मेरो जेठो दाजु वासुदेव, उहाँ त धेरै पहिला बित्नुभयो, तर भाउजू अनिता थापा यहाँ हुनुहुन्छ। कृपया एकचोटि तल, एकचोटि तल, तल लाइन। हजुर, हजुर। दाजु अच्युत कुमार थापा मेरो माइलो दाई र भाउजू विमला थापा। मेरो दिदी रमा थापा र भिनाजु केशव अधिकारी। मेरो अर्को दिदी कमला देवी थापा र भिनाजु केदारजङ निरौला। त्यसपछि यहाँ मैले देखाएको छु शान्ताको परिवार, मेरो जेठो दिदीको छोरी र छोरा महेश र सपना। त्यही त, शान्ता, सपु, महेश र दुईजना नातिहरू अरियम र अंशु। मेरो श्रीमती र मेरा दुई छोराहरू चाहिँ आएका छैनन्, यहाँ अमेरिकामै छन्। स्कुल अहिले चलिरहेको हिसाबले उनीहरू यहाँ आएनन्। आदरणीय व्यक्तिहरूलाई म भाउजूहरूको तर्फबाट सानो खाता लगाएर स्वागत गर्न अनुरोध गर्दछु। सानो हुँदाखेरि मलाई धेरै सम्झना के छ भने बुवा साह्रै नै हकी मान्छे, कोहीसँग नडराउने। र हामी पनि बुवादेखि साह्रै डराउँथ्यौँ सानोमा, तर ठुलो भइसकेपछि त्यो हाम्रो डराउनेपना हटेर गयो र हामी बुवासँग धेरै क्लोज छौँ। र यो खाता लाउँदा म यस सन्दर्भमा गगनसँगको एउटा सानो जानकारी गरिहाल्छु। हामी स्कुलमा सँगै पढ्ने, यो एक क्लास जुनियर, म एक क्लास सिनियर। अनि बेस्ट अफ फाइभ हुन्थ्यो वनस्थलीमा सधैँ। अनि बेस्ट अफ फाइभमा म पनि सधैँ पढ्ने नै केटा थिएँ स्कुलमा, फर्स्ट सेकेन्ड भएर नै विद्यार्थी हो र यो पनि पढ्थ्यो। अनि क्लासको टेस्ट हुँदाखेरि चाहिँ सेकेन्ड सेकेन्डसँग, फर्स्ट फर्स्टसँग, थर्ड थर्डसँग बस्थ्यौँ, हो कि होइन? अनि यो र म धेरैचोटि क्लासमा सँगै पढेका छौँ। अनि यसले अङ्कल अङ्कल के हो यो भन्नु भन्नु भन्थ्यो कि कहिलेकाहीँ छेउमा बसेर क्लासमा जाँच दिँदाखेरि। त्यो घटना पनि मलाई याद छ। अनि मैले के भन्थेँ भने, ए स्कुलमा अङ्कल नभने जिस्काउँछ नि साथीहरूले त, स्कुलबाट बाहिर गएपछि अङ्कल भन्नु, स्कुलमा अङ्कल कहिले नभन्नु भन्थेँ मैले उनलाई। अभिनन्दन समारोहको सानो कार्यक्रम छ। गोता समाज, जुन हामी गोदार थापा समाज सोलुखुम्बु, त्यस अन्तर्गत त्यसको लागि चाहिँ हाम्रो गोथा समाजका अध्यक्ष थिरविक्रम दाईले यसको कार्यक्रम अगाडि बढाउनको लागि एकदम छोटो मिठो।
श्री गोदार थापा समाज सेवा सङ्घ गोदार समाज सोलुखुम्बु अभिनन्दन पत्र। नेपालको सान संसारको छानो विश्वको सर्वोच्च शिखर सगरमाथाको फेदीमा अवस्थित तत्कालीन पूर्व 3 नम्बर थुम चिसङ्कु ग्राम तेङ्ला हाल मेचा सल्यान 2 खालगाउँमा विक्रम सम्वत 1922 साल मङ्सिर 19 गते बाला चतुर्दशीका दिन पिता दिलबहादुर थापा र माता पद्मकुमारीको कोखबाट धरावतरण हुनुभई युवा अवस्थासम्म सोही स्थानमा बिताउनुभएका तपाईँ श्री पुर्ण बहादुर थापा विक्रम सम्वत 2000 साल माघ महिनादेखि विक्रम सम्वत 25 साल साउन महिनासम्म भारतीय सेनामा कार्यरत रही सेवानिवृत्त भए पश्चात पुनः आफ्नै गाउँ समाजमा रही राजनीतिक तथा सामाजिक कार्यमा सक्रिय रहेर देश र समाजको उन्नति प्रगतिको लागि प्रयत्नशील रहनु भएको कुरामा कुनै विवाद छैन। वर्तमानमा 45 सालमा स्थापित यस गोदार थापा समाज सेवा सङ्घमा सक्रिय रही यस समाजको अभिभावकत्व ग्रहण गरी समाजलाई दिशानिर्देश गरिरहनु भएको प्रेरणाको स्रोत तपाईँ शताब्दी पुरुष श्री पुर्ण बहादुर थापालाई सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै कदर स्वरूप यस गोदार थापा समाज सङ्घका सम्पूर्ण परिवारका तर्फबाट ससम्मान अभिनन्दन गर्दछौँ। इति सम्वत 21 साल मङ्सिर 19 गते रोज 4 शुभ।
Thank you. मैले सुरुमै भनेको थिएँ नि, यहाँनिर मैले गल्ती गर्न सक्छु, तपाईँहरूले अहिले देख्नुहुन्छ मैले गल्ती गरिसकेँ। यहाँ पानस यहाँ राखिएको थियो, पानसमा बत्ती बाल्नै बिर्सेछु। अब हेर्नुहोस् है, तर अब शुभ कार्य जहिले पनि गर्न मिल्छ, त्यसले गर्दाखेरि म एकचोटि पानसमा बत्ती बाल्नको लागि चाहिँ बुवाले नै यहाँ आउन सक्नुहुन्छ होला, त्यहाँ बालेर यहाँ लगे पनि हुन्छ होला। अब यसै बेला चाहिँ हाम्रो अहिलेका पूज्यका गुरु नवराज पराजुली गुरु र नवराज पराजुली गुरु कहाँ हुनुहुन्छ? प्लिज यहाँ आइदिनु। र तपाईँलाई एउटा सानो जानकारी, हामी डालस फोर्ट वर्थ टेक्सासमा बस्छौँ। नेपाली कम्युनिटी धेरै ठुलो छ। त्यो कम्युनिटीमा हामीले अहिले हिन्दू बुद्ध पशुपति तथा बुद्ध मन्दिर स्थापना गरेका छौँ। हाम्रो त्यो मन्दिरको मूल पुरोहित पनि यहाँ आउनु भएको बेला परेछ र उहाँ बाई the way उहाँको हाम्रो गुरु पनि हो, हामीले पुजेको गुरु नै हुनुहुन्छ। त्यसले गर्दा उहाँ आज यहाँ आउनु भएको बेलाले उहाँलाई पनि मैले यहाँ बोलाउन चाहेँ।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।
धन्यवाद।
अस्तु। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, पूज्य पिताजीको जय जय श्री राधे। अस्तु।
अब यो बिचमा अघि मैले छुटेको चिजलाई रिकभर गरेँ। अब हामी पुनः अभिनन्दनको लागि अर्को एउटा अभिनन्दन छ, त्यसलाई सकिहालौँ। दिगवीर धनमाया प्रतिष्ठान अध्यक्ष श्री रविन्द्र अधिकारीज्यू र महासचिव दीपक अधिकारीज्यू।
हजुर, नमस्कार। मान्यवर महानुभावहरू, दिगवीर धनमाया प्रतिष्ठान र पूर्णबहादुर थापाज्यूको परिवारसँग कसरी सम्बन्ध छ भन्ने कुराको बारेमा अलिकति म थोरै प्रकाश पार्न चाहन्छु। 2057 सालमा भोजपुर सालबासिलिछोमा रहेका अधिकारी परिवारहरू जो यहाँ आउनुभएको थियो, उहाँहरूले एउटा प्रतिष्ठान गठन गर्नुभएको थियो र यो प्रतिष्ठान र पूर्णबहादुर थापा परिवारसँग हाम्रा लगांश बुवाका छोरा केशव अधिकारी र उहाँको छोरी रमा थापासँग वैवाहिक सम्बन्ध भइसकेपछि हाम्रो परिवार र यो थापा परिवार संयुक्त एक किसिमले एक आपसमा सम्बन्धित भयो र उहाँ बुवाले हामीलाई एउटा अभिभावकत्व प्रदान गर्नुभएको थियो। उहाँ अत्यन्तै हामीलाई उत्साहित गर्नुभएको थियो। यस सिलसिलामा हामीले उहाँलाई एउटा अभिनन्दन पत्र तयार गरेका छौँ र हामी उहाँलाई शताब्दी पुरुषको संज्ञाले पनि सम्मानित गर्न गइराखेको हुँदा यहाँलाई यो अभिनन्दन पत्र पढ्नको लागि यस संस्थाका महासचिवज्यूलाई म आग्रह गर्न चाहन्छु।
नमस्कार। हाम्रो दिगवीर धनमाया प्रतिष्ठानका अध्यक्षज्यूले यो अभिनन्दन पत्रको बारेमा केही कुरा बताइसक्नु भएको छ। अब म अभिनन्दन पत्रमा लेखिएका कुराहरू पढ्न गइरहेको छु। यो संस्था 2057-58मा दर्ता भएको हो, काठमाडौँमा दर्ता भएको हो। यसको प्रधान कार्यालय काठमाडौँमा छ र यसको अरू कार्यालयहरू चाहिँ स्थानीय स्तरमै सालबासिलिचो गाउँपालिका 3 चौकीडाँडा भोजपुरमा रहेको छ र मूलतः यसको केन्द्रीय कार्यालय यहीँ रहेको छ। अब म अभिनन्दन पत्र पढेर यहाँलाई सुनाउन गइरहेको छु। दिगवीर धनमाया प्रतिष्ठान, सालबासिलिचो गाउँपालिका 3 चौकीडाँडा भोजपुर 2057। अभिनन्दन पत्र। शताब्दी पुरुष पूर्णबहादुर थापाज्यू 100औं वर्षको स्वर्णिम यात्रा पुरा गर्नुभएकोमा दिगवीर धनमाया प्रतिष्ठान काठमाडौँ गौरव महसुस गर्दछ। यस प्रतिष्ठानका पूर्व महासचिव, संस्थापक, सम्मानित सदस्य र हाल उहाँ सल्लाहकार पनि रहनुभएको छ, श्री केशव अधिकारीका ससुरा बुबा, साथै कार्य समितिका पूर्व सदस्य, आजीवन सदस्य रमा थापा अधिकारीका पूजनीय पिता तथा हामी सबैका अभिभावक, अग्रज, आदरणीय व्यक्तित्व पूर्णबहादुर थापाज्यूको 100औं जन्मोत्सवको अवसरमा तपाईँको सुस्वास्थ्य, दीर्घजीवन, सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै शताब्दी पुरुषको संज्ञाले यहाँप्रति अभिनन्दन गर्दछौँ। आगामी दिनहरू अझ सुखद आनन्दमय बनुन्। धन्यवाद। अब यो संस्थाका सबै सदस्यहरूको तर्फबाट रविन्द्र अधिकारी अध्यक्ष, दीपक बहादुर अधिकारी महासचिव, मिति 2081 मङ्सिर 19 गते बुधबार यो अभिनन्दन पत्र म यसै संस्थाका अध्यक्ष श्री रविन्द्र अधिकारीज्यूलाई चाहिँ प्रदान गरिदिनु हुन र पुर्ण बहादुर थापाज्यूलाई ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
दिगवीर धनमाया प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद। अब हामी अफिसियल्ली बुवाको मेमोयर रिलिज गर्न गइरहेका छौँ। त्यो भन्दै गर्दा म दुईजना व्यक्तिहरूलाई सम्झिन चाहेँ। सृजना भण्डारी, यहाँ कहाँ हुनुहुन्छ एकचोटि? सृजना भण्डारी बहिनीले चाहिँ बुवासँग गएर 7-8 दिनसम्म बसेर बुवासँग कुरा गरेर रेकर्ड गरेर त्यसलाई किताबमा परिणत गर्नुभएको छ। चान्चुने काम होइन यो। यद्यपि उहाँको प्रोफेसन त्यो होला, तर पनि यो सजिलो काम पक्कै छैन। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अब हामी अफिसियल्ली र यसको सबै सम्पादन गर्ने व्यक्ति त अहिले पछि उहाँलाई बोल्न नै लगाउनु छ अलिकति। अब प्लिज एकचोटि उठेर। Thank you so much. बुवा पूर्णरत्नको जीवन कथा यसमा समेटिएको छ। 100 वर्षको कथा, सायद सबै कुरा त त्यसमा भन्न पाउनु भएको छैन बुवाले, तर धेरै कुरा त्यसमा छ। बाहिर मैले पनि सबै डिटेलमा पढेको छैन, मैले पनि पढ्नु छ। बुवाले हामीलाई के भन्नुभएको छ, यिनीहरू कस्ता रहेछन् भन्ने कुरा बारेमा मैले पनि पढेको छैन। अब यो दशपत्रको कार्यक्रम हुँदै गर्दा म एउटा सानो मैले सम्झेँ हिजो, मैले हाम्रो मदन कृष्ण श्रेष्ठ र हरिवंश दाईसँग म निकै नजिकको हिसाबले मैले अस्ति गएर भेटेँ मदन कृष्ण दाईले। दाई, मेरो बुवाको 100 वर्षको किताब हामी निकाल्दैछौँ, दाई आइदिनुपर्छ नि, यसो राम्रै हुन्छ हाम्रो कार्यक्रममा आउनु भन्दाखेरि बुवाको फोटो उहाँले हेर्नुभयो, उहाँ छक्क पर्नुभयो, ओहो वैकुण्ठ भाइ, मेरो त लाख हुन्छ मलाई त त्यहाँ, म यस्तो बुढो छु, बुवा यस्तो हुनुहुन्छ 100 वर्षको, म त आउँदिनँ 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 भन्नुभयो। भन्न खोजेको बुवा 100 वर्ष हुँदा त्यस्तो हुनुहुन्छ भने हामी त्यो अवस्थामा जान सक्लौँ? सायद बुवाको सबैभन्दा महत्त्वपूर्ण गुण बुवाको डिसिप्लिन होला जस्तो मलाई लाग्छ। उहाँ एकदमै डिसिप्लिन पर्सन हो। उहाँको खाने टाइम, सुत्ने टाइम, हरेक चिजको रुटिन छ। इभन अमेरिकामा आउँदाखेरि उहाँले त्यो रुटिनलाई कायमै राख्नुभयो। बिहान उठ्नुहुन्थ्यो, आफ्नो शारीरिक व्यायाम गर्ने, त्यसपछि त्यही टाइममा खाने, त्यही टाइममा सुत्ने। म यसभन्दा अगाडि जानुभन्दा पहिला मैले फेरि एकचोटि मेरै परिवारका दुईजना अथवा तिनजना सदस्यलाई मैले एक्नोलेज गर्नै पर्छ। म 18 वर्षको हुँदा अमेरिका गएँ। मेरो दाइ पनि धेरै वर्षदेखि अमेरिकामा हुनुहुन्छ, बुवा काठमाडौँमा बस्नुहुन्छ, कसरी बस्नुभयो होला? मेरो दिदीहरू हुनुहुन्छ यहाँ, उहाँहरूले हाम्रो जिम्मेवारी दिनु भएको छ। रमा दिदी, कमला दिदी र त्यसको साथसाथै भिनाजुहरूले चाहिँ हाम्रो जिम्मेवारी दिएर बुवालाई अहिलेसम्म यो अवस्थामा राख्नु भएको छ। त्यसैले म दिदीहरूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु।
र यो पुस्तक निकाल्नको लागि जब हामीले बुवाको बारेमा पुस्तक निकाल्ने कुरा गऱ्यौँ, त्यो गर्ने क्रममा हाम्रो केशव भिनाजुको एकदमै एकदमै हार्डवर्क छ। त्यसको लागि मैले भिनाजुलाई तालीले एकचोटि भिनाजुलाई धन्यवाद दिन चाहन्छु। र म एउटा अर्को व्यक्तिलाई एक्नोलेज गरिहालेँ, जहिले पनि हाम्रो थापा परिवारमा के पर्यो, के छ, कसो छ भन्दाखेरि बुवाले जहिले पनि महेन्द्र थापा उहाँको नाम लिनुहुन्छ। केही पर्यो, ए महेन्द्रलाई सोध न है भनिहाल्नुहुन्छ। कतिलाई थाहा नहुन पनि सक्छ, गगनको बुवा महेन्द्र कुमार थापा भनेको चाहिँ फेरि होइन, यो कसैलाई थाहा नहुन पनि सक्छ, यो सबैले सबैलाई गरे हुँदैन नि। अब मैले एक्नोलेज गर्नुपर्ने धेरै व्यक्तिहरू हुन्छ, तर त्योभन्दा अब कार्यक्रमलाई एकदमै लामो नगर्ने हिसाबले चाहिँ छोटो मन्तव्य दिनतिर तर्फ लागेँ। अब यसलाई एकदम सक्नको लागि र त्यही सिलसिलामा यो किताब जसरी पब्लिस गर्दाखेरि हामीलाई सहयोग गर्नुहुने हाम्रो कमल ढकालज्यूलाई एकदमै सानो मन्तव्य दिन मैले अनुरोध गरेँ, प्लिज।
आदरणीय बुवा जो 100 वर्ष बाँच्नुभयो, हामी हेर्न आइरहेछौँ। 100 वर्ष बाँचेको मान्छे कस्तो जस्तो हामी हेर्न आइरहेछौँ। बुवालाई नमस्कार। बुवाले त्यही किताबमा लेख्नुभएको छ, भावी प्रधानमन्त्री मेरो नाति गगन थापा उहाँ हुनुहुन्छ। नेपालमा भ्रष्टाचार भयो, खतम भयो, देश खतम भयो भन्छन्। भरत जंगमलाई देखेपछि मलाई लाग्छ भ्रष्टाचार विरोधी शास्त्र लेखेर त्यो टिभीमा पढाउने मान्छे हुनुहुन्छ, उहाँ पनि उहाँलाई पनि मेरो प्रणाम छ। बलबहादुर दाई हुनुहुन्छ। यो त यहाँ त फेरि तपाईँको 3 पुस्तै पनि देखेँ थापाको, गगन सर, त्यसपछि बुवा अनि उहाँको बुवा, 3 पुस्तै एउटा आसनमा गएर यो पनि एउटा नौलो लाग्यो। र तपाईँहरू सबै थापा परिवारलाई मेरो नमस्कार छ। म यो किताब पढिरहँदा बुवाको कुरा हेरिरहँदा केशव सर आउनुभयो, भरत सर आउनुभयो र सृजना भण्डारीले यसलाई दिनुभयो, लेख्नुभयो। 100 वर्ष बाँचे के हुन्छ जस्तो लाग्यो, कसरी बाँच्छ मान्छे 100 वर्ष? यसो खोज्थेँ। वास्तवमा 100 वर्ष बाँच्नु सानो कुरो त छैन, गाह्रो कुरो पनि छ। 100 वर्ष भनेको त भाग्यमानी भनिन्छ, त्यो त एजमा पनि पूर्णाङ्क हो नि त। 100 अङ्क, 100 अपन 100, बुवा त आज 100 अपन 100 हुनुभयो, ठुलो कुरो हो त्यो। अनि म यसो सम्झेँ, वास्तवमा अङ्ग्रेजीमा एउटा चाहिँ डिसिप्लिन भन्छ, डिसिप्लिन होइन डी, डीको 4, सीको 3 गर्दा 3को गर्दा तपाईँ जोड्नु भने 100 मार्क्स आउँदछ। बुवाको लामो जीवन एकदमै अनुशासित जीवन रहेछ। एक समयमा उठ्ने, एक समयमा खाने, एकदमै के खाने के नखाने, के लाउने के नलाउने, गजब थियो उहाँको। त्यो लामो डिसिप्लिनले पनि मान्छे 100 वर्ष बाँच्दो रहेछ जस्तो लाग्यो मलाई। अर्को एटिट्युड भन्छ नेपालीमा त्यसलाई, मनोवृत्ति। मन त एकदम चञ्चल हुन्छ मान्छेको। 100 वर्षको मान्छेको मन कति चञ्चल होला, बुवाको पनि चञ्चल होला, 100 वर्ष पुग्न कति चञ्चल होला। उहाँले त्यो मनलाई चाहिँ एउटा बुद्धि, मनलाई बुद्धिले घोडा चढ्नुपर्छ भन्छ अध्यात्ममा। साँच्चै नै पूर्णबहादुर बुवाले त्यो आफ्नो मनलाई आफैले घोडा चढ्नु भएको छ र बुद्धिले घोडा चढेर 100 वर्ष पुग्नुभयो भन्ने लाग्यो। अर्को मैले हेरेँ, हेर्नुहोस्, 100 वर्ष माथि रहनु भने धेरै मान्छेको मृत्यु देख्नु पनि हो। उहाँको आफ्नै घरमा धेरै मृत्यु देख्नु, तर मृत्युलाई साक्षी भावले हेर्नु धेरै ठुलो कुरो रहेछ। त्यस कारण त्यो बुवाले त्यो साक्षी भावले मृत्युलाई हेर्दा पनि आयु लम्ब्या हो भन्ने लाग्यो। त्यस कारण उहाँको यो परिवार पनि असाध्यै राम्रो लाग्यो। वैकुण्ठ सर, यहाँ अच्युत सर, म्याडमहरू, ज्वाइँहरू पनि, त्यो पनि एउटा अवभाव हो जिन्दगीको। त्यो अवभावले पनि बुवाको आयु पूर्णाङ्क भयो जस्तो लाग्छ। त्यस कारण यो पूर्णाङ्कको आयुको कथा लेख्न पायौँ हामीले पनि, सुन्न पायौँ, पढ्न पायौँ। त्यो बहुत हामीले पनि भाग्यमान मान्ने अनुभव गरेका छौँ। हामी त भनिरहेका छौँ लेखे कथा नलेखे व्यथा, भित्र हुन्छ व्यथा, लेख्यो भने कथा बाहिर आउने हो, लेख्यो भने भोलि इतिहासले पढ्ने हो, न त थाहा नै हुँदैन। तपाईँलाई हामीलाई कसलाई थाहा थियो पृथ्वीनारायण शाह पढेपछि थाहा भयो। त्यस कारण आज बुवाको किताब आयो, बुवालाई धेरै बधाई, धेरै शुभकामना, धेरै नबोल्ने आदेश पनि छ हाम्रो वैकुण्ठ सरको यहाँ, धेरै बोलेर नि के गर्नु छ र। यहाँहरू सबैलाई बधाई शुभकामना। मङ्सिर 19 मेरो लागि पनि विशेष दिन हो, यहीँ बसिरहेको सपना भण्डारी, उसको पनि बर्थडेको दिन हो, बुवाको पनि बर्थडे। ह्याप्पी बर्थडे बुवा, happy birthday to you, thank you very much.
Hard work छ यो किताब रिलिज गर्नको लागि, त्यसैले मैले उहाँलाई सुरुमै निम्ताउन चाहेँ। अब म चाहिँ यहाँ चाहिँ रिक्वेस्टको आधारमा बलराम दाई बोल्ने कि मैले चाहिँ यसरी हेरेँ, मैले बलराम दाईले केही बोल्न मन छ अथवा कसैलाई बोल्न मन छ भन्ने मात्र हिसाबले। अफकोर्स दाई नदिने कुरै छैन, दाई किन नदिने? मैले उहाँलाई किन बोलाएँ भन्दा उहाँ किताब लेख्ने मान्छेले परिचय दिनलाई। हजुर दिने ल ठिक छ, ठिक छ। मैले किनभने मैले बलराम दाईलाई by the way first time सोलुखुम्बुमा भेटेको, म भनिहाल्छु एउटा घटना।
मैले धेरै नाम सुनेको थिएँ बलबहादुर दाइको, तर भेटेको थिइनँ कहिले पनि। उहाँ चाहिँ बाघ मार्ने यस्तो मान्छे उस्तो मान्छे सानो सुनेको, ओहो कस्तो हुनुहुन्छ भनेर मैले उहाँलाई फर्स्ट टाइम भेटेको सोलुखुम्बुमा। उहाँले म सोलुखुम्बुमा जाँदा मलाई सहयोग पनि गर्नुभयो, त्यसको लागि एगेन thank you दाइ।
आमा पछिको मामा, बाउ पछिको काका, नातामा सबभन्दा नजिकको हाम्रो संस्कारले मानेको छ। आज म आशीर्वाद थाप्न आएको। 100 वर्ष बाँचेका व्यक्तिहरू यो पृथ्वी मण्डलमा पाउन धेरै गाह्रो छ, धेरै गाह्रो छ। उहाँलाई हाम्रा लागि छोडिदिएको हो। उहाँका कर्महरूबाट, उहाँका व्यवहारबाट समाजले सिकुन्, परिवारले सिकुन् भनेर उहाँ खुल्ला किताब। यहाँ किताबमा लिपिबद्ध गर्नै पर्दैन हाम्रा लागि चाहिँ, परिवारका लागि चाहिँ खुल्ला किताब हो। उहाँलाई हेरेर धेरै कुरा हामीले सिकेका छौँ। पुर्ण बहादुर थापा पूर्णता त्यसै भएको छैन। हामीले हाम्रो गाउँमा, हामी एउटै वडामा बसोबास गर्छौँ। उहाँको के छ भन्दाखेरि गाउँघरमा न्याय विचलन हुन थाल्यो, गाउँघरमा न्याय मर्न थाल्यो भने पुर्ण बहादुर थापालाई बोलाउनु पर्छ, उनले बोलेपछि ठिक बोल्छ भन्ने छवि कमाउनु भएको पुर्ण बहादुर थापासँग समाजले सधैँभरि धेरै कुरा सिक्यो। त्यसकारणले आज हामीले पूर्णबहादुरबाट धेरै गुण सिक्नुपर्नेछ, परिवारले सिक्नुपर्नेछ। अहिले यहाँ सुने वैकुण्ठजीले भन्नुभयो, दिदी र भिनाजुलाई जस दिनु। हाम्रो समाजमा अहिले एकदम यही छ, बुहारीले छोरालाई लिएर जाने, छोरीले ज्वाइँलाई लिएर आउने र सेवाभावको हाम्रो समाजमा चलेको। यहाँ खोइ छोरीहरू, मेरा बहिनी अत्यन्तै आज जसरी बुवाको सेवा गर्नु भएको छ, उहाँले आशिष पनि पाउनु भएको छ। मलाई पनि मामासँग अनुरोध गर्न चाहन्छु, 100 वर्षको बाँचेको व्यक्तिले आशिष दिएपछि र 32वटा दाँत भएका मान्छेले आशीर्वाद दिएपछि त्यो पुरा हुन्छ। मलाई पहिले नै भन्नुभएको थियो, मलाई प्रधानमन्त्री हो भन्नुभएको थिएन, अलिकति कन्जुसाइ गर्नुभएको थियो। प्रधानमन्त्री चाहिँ नातिलाई राखेको, मलाई चाहिँ मन्त्रीसम्म भन्नुभएको थियो, म मन्त्री भइसकेँ। त्यस कारणले म मामालाई भन्छु, बेला बखतमा कन्जुस पनि गर्नुपर्छ, आफ्नो लागि नभए अर्कालाई कहाँबाट हुन्छ। त्यस कारणले आज जुन मौका मैले पाएँ, आज आफूले मानेको, आफूले के अरे सम्मान गरेको व्यक्तिसँग आशीर्वाद माग्ने अवसर परिवारले दिनुभयो र आज यहाँ जे जति हामी जम्मा भएका छौँ, परिवारका मान्छे जम्मा भएका छौँ, कुटुम्ब मान्छे जम्मा भएका छौँ, शुभचिन्तक व्यक्ति हामी जम्मा भएका छौँ, नातागोताका मान्छे जम्मा भएका छौँ, सबैलाई हामीले उहाँको सम्मानमा हामी उपस्थित भएका छौँ, सम्मान गरेका छौँ र उहाँको आशीर्वाद लिएर हामी फर्कनेछौँ। र सम्पूर्ण परिवारले आज पुर्ण बहादुर मामाले गरेको सत्कर्म धर्मले परिवारसँग सल्यानमा त छँदै थियो, देशमा पनि भयो, हुँदा हुँदा यो अमेरिकाबाट पनि अझै छोडेका छैनन्। यहाँ अमेरिकामा नाउँ त कमाए कमाए, यहाँ पनि जसरी आज यो कार्यक्रममा सहभागी भएर आज सम्पूर्ण परिवार एक भएर आज मामाको जो सम्मान गर्न पायौँ, आशीर्वाद लिने जमघट गऱ्यौँ। फेरि म अझै दीर्घायुको कामना, सुख समृद्धिको कामना, हामीलाई सदैव आशीर्वाद। 100 वर्ष बाँच्ने सानो कुरा होइन। योभन्दा पहिला हामीले गणेश बहादुर बाजेको पनि 100 वर्षको शताब्दीको मनाएका थियौँ। अहिले पूर्ण बहादुर मामाको पनि हाम्रो चिसो पानी, सोलुखुम्बुको चिसो पानी 100 वर्ष नाग्छ है। हामीलाई पनि नहेर्नुहोस्, हामी पनि 100 वर्ष नाग्न सक्छौँ। त्यही चिसो पानी खाएका मान्छे हो हामी पनि। त्यस कारणले अब धेरै लामो अब म गरिनँ, मागी मागी बोलेको फेरि आज। त्यति त मैले यहाँ आएर मैले नबोल्दाखेरि त अन्याय हुन्छ नि त। त्यस कारणले हुन त परिवार थापा र बस्नेतसँग हामी सक्दैनौँ। इतिहासै थापा र बस्नेतले यो देश चलाएको छ। हामी चाहिँ सानो नातागोता भएकाले अलिकति रङ चाहिँ हामीसँग पनि छ है। त्यो कुरा चाहिँ सबैले ख्याल गर्नुपर्छ। धेरै लामो कुरा गरिनँ, पुनः एकपटक दीर्घायुको शुभकामना गर्दै मामासँग आशीर्वाद माग्दै बिदा हुन्छु। धन्यवाद। सबैको कल्याण होस्, देशको पनि कल्याण होस्। जय नेपाल।
Thank you Balbahadur दाइ। तपाईँले एउटा भनेको कुरामा मैले त्यसलाई करेक्ट गर्नै पर्छ। मैले तपाईँलाई बोल्न दिएको होइन, नदिएको होइन, मैले रिक्वेस्ट गरेको हो कि बाई र एउटा कुरो तपाईँलाई भने मैले यहाँ, म पनि सोलुखुम्बुमै जन्मेको, सायद म पनि 100 वर्ष बाँच्छु होला। तर तपाईँले के भन्नुभयो भने 32वटा दाँत भएको मान्छेले आशीर्वाद दिएको भन्नुभयो। अमेरिकामा यहाँ पनि त्यही होला। मेरो एकदमै राम्रो दाँत हो, म डेन्टिस्टकोमा गएँ, केही नबिग्रेको विजडम टिथ निकालेर फालिदिइसकेँ, मेरो 32वटा दाँत छैन। त्यो ठिक छ। दाइलाई फेरि पनि धेरै धेरै धन्यवाद। अब म यही आसनकै सिलसिलामा गएँ। नेक्स्ट मेरो ससुरा बुवा, म उहाँलाई पनि सोधौँ कि के गर्नु? हजुर, प्लिज बुवा।
अब मेरो उमेर चाहिँ नि 78 मात्रै भएको छ, 100 पुगेको छैन। तर अहिले पनि 7 घन्टा चाहिँ म कन्टिन्यू बोल्न सक्छु, सबैलाई थाहा छ। तर म बोल्दिनँ, किनभने आज समय बुवाको हो, त्यस कारणले बुवाको आशीर्वाद लिने दिन हो आज, बोलेर केही हुने होइन। त आदरणीय बुवा, उहाँलाई मैले किन बुवा भनेको छु भने मभन्दा 22 वर्ष जेठो हुनुभएको हुनाले बुवा। नाताले त म सम्झीज्यू, उहाँले मलाई सम्झीज्यू भन्नुहुन्छ फेरि, मैले चाहिँ उहाँलाई बुवा नै भन्छु। र उहाँको 100 वर्षको उपलक्ष्यमा म अति गदगद भएँ, खुसी भएँ। उहाँको 100 वर्ष हुने बित्तिकै अनि त्यहाँ के गर्नु, कसो गर्नु, कसो गर्नु भयो मलाई। अब नजिकको चाहिँ अब के हाम्रो केशव ज्वाइँ साहब, केशव अधिकारी, उहाँलाई साउन गरेँ के गर्ने बुवाको होटलमा, खै के गर्ने के गर्ने। त्यसपछि गगनको बुवा यहाँ महेन्द्र ज्वाइँ साहब यहीँ हुनुहुन्छ, उहाँलाई टेलिफोन उठाएर गरेँ, ल न बुवाको चाहिँ 100 वर्ष कसरी गर्ने, ल कसरी गर्ने, कसरी गर्ने, कोही पनि मनमा के भने निर्णय गर्न पुगेको थिएन। अनि मैले चाहिँ हृदयदेखि नै के विचार गरेँ भने उहाँलाई चाहिँ रथारोहण गराउनु, रथमा राखेर घुमाउने काठमाडौँ, मेरो इच्छा चाहिँ यो थियो। सके गजारोहण हात्तीले चढाइदिने, होइन रथारोहण गराउने इच्छा लागेर मैले महेन्द्र ज्वाइँ साहबलाई यसो गुनासो गरेँ, ठिक छ तपाईँले भनेको कुरो ठिक छ हजुर, तर उहाँको छोराछोरीलाई सोध्नुहोस्, उहाँको छोराछोरीले भनेपछि भइहाल्छ नि भनेर उहाँले फेरि यता पन्छिदिनु भयो। म पनि अप्ठ्यारो परेँ, कता गर्ने कता गर्ने। त्यसपछि अब मलाई चाहिँ इच्छा के थियो भने हाम्रो नेपालमा 3 करोड जनतामा अहिले साँच्चै भनौँ भने तपाईँको 300 जना पनि 100 वर्ष पुगेको छैन, मतलब 1 लाखमा एकजना हुँदो रहेछ, यसो विचार गर्नुहोस् न, 1 लाखमा एकजना भनेको धेरै ठुलो कुरो हो। अब हामीले त्यो उमेर पाउँछौँ पाउँदैनौँ त्यो पनि थाहा छैन। त्यस कारणले बुवाको चाहिँ गर्नुपर्छ भन्ने मलाई भित्री हृदयमा इच्छा लागेर भने, तैपनि यति राम्रो समारोह हो। नेवारहरूको के गर्छ भने जङ्गो गर्छन्, 77 वर्ष 7 महिना, त्यसपछि उनीहरूले 83 वर्ष गर्छन्, तर हाम्रो नेपाली 84 वर्ष, त्यसपछि 100 त गरेकै छैन उनीहरूले। हाम्रो बाहुन छेत्रीको चाहिँ मतलब के हो भने 84 गर्ने चलन छ, 84 पूजा भनेर भन्ने चलन छ र 100को पनि पूजा मात्रै गर्छन्। तर यो चाहिँ ठुलो उत्सव जस्तो, महोत्सव जस्तो होस् भन्ने मेरो चाहना थियो। साँच्चीकै आज महोत्सव पनि भयो, उहाँको विषयमा किताब निस्क्यो, उहाँको आत्मकथा छ। त्यस कारणले चाहिँ नि यो बुवालाई म आशीर्वाद माग्न पनि आएको हो वास्तवमा। र उहाँको आशीर्वाद भनेको उहाँ देवतुल्य भइसक्नु भएको छ। देवतुल्य, उहाँले आशिष दिँदा आशिष हुन्छ, गाली गर्दा नराम्रो हुन्छ। त्यस कारणले उहाँसँग आशीर्वाद लिने चलन हो यो। र तपाईँहरू पनि सबै आउनुभएको छ, हामी कुटुम्ब पनि आएका छौँ आशीर्वाद लिनको लागि। र म यहीँबाट तपाईँहरूको सामु म बुवालाई नमन गर्छु। जय होस्।
मेरो ससुरा बुवा भरत जंगम, उहाँलाई धेरै धेरै धन्यवाद। अब म गगनलाई बोल्न दिन्न, म एकैचोटि म यहाँ आएँ। हाम्रो गोर्खा समाजका अध्यक्ष श्री विनोद दाइले दुई शब्द बोल्नको लागि अनुरोध गरेँ। ल ठिक छ, बलराम दाइ, मैले भनेर जस्टिफाई भयो कि भएन? बोल्न चाहनु भएन। अब लास्ट not but list, बुबाले भनिरहनु भएको थियो, मेरो नाति आओस् नाति आओस् भन्नु त नातिलाई बोल्न पक्कै दिनु पर्ला। इच्छा छ कि छैन गगन? छ। अब अन्तिममा आइसक्यो, गगनबाट एक दुई कुरा सुनौँ।
आज एउटा महत्त्वपूर्ण दिन छ, म धेरै समय लिन्न। हाम्रो कुलको सबैभन्दा सम्मानित व्यक्ति आज हाम्रो हजुरबुवा पुर्ण बहादुर थापाको 100 वर्षको यो शताब्दी पुरुषको आज एउटा जन्मदिनको उपलक्ष्यमा हामी सबैजना यहाँ जम्मा भएका छौँ। हामी सबैले उहाँको थप दीर्घायुको कामना गरेका छौँ, सुस्वास्थ्यको कामना गरेका छौँ। यहाँ अहिले भर्खर आदरणीय बुवा भरत जंगमले भन्नुभयो कि उहाँको खास रथारोहण गरेर एउटा भव्य कार्यक्रम गर्दाखेरि पनि अत्युक्ति हुँदैन थियो कि आज उहाँसँग यहाँ हामी सामीप्यतामा रहन पाउनु, उहाँको आशीर्वाद पाउने कुरा नै हाम्रो लागि धेरै महत्त्वपूर्ण कुरा छ। मैले पहिलोपटक हजुरबालाई कहिले भेटेँ भन्ने कुरा थाहा नहुने कुरा स्वाभाविक हो, किनकि नातिले हजुरबालाई कहिले भेट्यो भने थाहा पाउने कुरै भएन। तर मेरो स्मृतिको खुत्रुकेमा चाहिँ हजुरबासँग केटाकेटीको भन्दा पनि पछिल्लो समयको चाहिँ मेरो एकदमै धेरै मेमोरीमा धेरै धेरै कुराहरू छ। म बिहा गरिसकेपछि पनि भित्र हजुरबाकै घरमा गएको हो। त्यो बेला थुप्रै मेमोरीहरू छँदैछ। तर अहिले तपाईँहरू पनि धेरैले सङ्गत गर्नुभएको छ। अहिले यहाँ छेउमा बस्दै गर्दाखेरि एकैछिन भर्खर बलबहादुर दाइ बोलेर आउनुभयो, आइसकेपछि हजुरबासँग एकछिन यहाँ बसेँ, अहिले बाहिर गएर आउनुभयो, त्यसपछि कान लगाएपछि सुन्न पनि हुनुभयो। अहिले मलाई यो पटक स्थानीय निर्वाचनमा तिम्रो पार्टीले हार्नुको कारण के हो भनेर मलाई दुईवटा तिनवटा कुरा यहाँ भन्न सक्नुहुन्छ। र मलाई अहिले हजुरबाले अर्को पटकदेखि उम्मेदवार छान्दै गर्दाखेरि चाहिँ त्यो हाम्रो हाम्रो हेरेर नछान्नु है बाबु, राम्रो हेरेर छान्नु। अब मानिसले चाहिँ पार्टी मात्र हेर्दैन, उम्मेदवार पनि हेर्छ। त्यो पोलिटिकल्ली एकदमै सचेत, एकदमै वाइज, असाध्यै यो कुराहरू विषयवस्तु सबै जानेको, एकदमै प्रोग्रेसिभ, यो उमेरमा पनि असाध्यै ओपन माइन्डेड, प्रगतिशील। प्रगतिशील भनेको चाहिँ म प्रगतिशील विचार बोक्छु भनेर भनेर मात्र हुने होइन, त्यो विश्वदृष्टि के राख्छ विषयवस्तुलाई हेर्ने भन्ने कुराको सन्दर्भमा रमा दिदी, कमला दिदी, परिवारको सबै सदस्यहरू, छोरीहरू सबै अघि जुन कुराहरू बगिनगरले भनेर भन्नुभयो, सबै कुराहरू हुनुको कारण चाहिँ हजुरबुवा एकदमै त्यो प्रोग्रेसिभ भएर पनि हो, सबै कुरा सबैलाई बराबर व्यवहार गर्ने भएर पनि हो। र मैले खालि यति मात्रै भन्छु, 100 वर्ष अघि बलबहादुर दाइले भन्नुभयो, सोलुको 100 वर्ष बाँच्ने एउटा यति धेरै लामो लामो समयसम्म बाँच्ने हामीहरूसँग चाहिँ त्यो पानीको ताकतको कुरा गर्नुभयो। हजुरबाको अझै उमेर अझै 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 हामी धेरै वर्ष साथमा रहन पाऊँ यो कामना गर्छु। तर मलाई थाहा छैन सूत्र, तर यति चाहिँ भन्छु कि मैले देखेँ अस्ति भर्खर मेरो आमाको बुवा गणेशबहादुर बस्नेतको पनि हामीले 100 वर्ष मनायौँ। आज मैले यता घरको हजुरबाको पनि हामीले 100 वर्ष मनाउँदैछौँ। मैले गणेशबहादुर हजुरबा पनि हेरेँ, पुर्ण बहादुर हजुरबा पनि हेरेँ। मैले बुझेको कुरा चाहिँ जो मान्छे सबैभन्दा सन्तुष्ट छ त्यही मान्छे लामो बाँच्ने हो रहेछ।
मैले हजुरबाहरूसँग भेट्दै गर्दाखेरि यस्तो अब हामीहरू यति धेरै स्ट्रेसमा बाँचिरहेका छौँ, यति धेरै जीवनमा तनाव छ, कसको जिन्दगीमा दुःख छैन। 5 पटक प्रधानमन्त्री भएको मान्छेलाई 6 पटक हुन पाइएन भन्ने चिन्ता छ। प्रधानमन्त्री भइरहेको मान्छेलाई, मैले राजनीतिक वृत्तमा कुरा गरेको, प्रधानमन्त्री भइरहेको मान्छेलाई प्रधानमन्त्री टिकिरहँला कि नरहँला भन्ने छ। हामीहरू सबैका आफ्नो तनावहरू छन् राजनीतिक वृत्तको मात्रै। त्योभन्दा बाहिर व्यवसायमा गर्ने मान्छे गऱ्यो भने त्यही होला, सामान्य जीवनमा त्यही होला। तर यो सबैको जीवनमा, हजुरबाको जीवनमा हजुरबाले छोरा कहिले गुमाउनु भयो, हजुरबाले हजुरमा कहिले गुमाउनु भयो, यति धेरै आफ्नो कथाहरू छन्, पीडाहरू छन्, सबैको जीवनमा त्यो हुँदो रहेछ। तर त्यो जीवनमा ती पीडाहरूका बिचमा पनि जसले खुसी हुन जान्यो, मैले बुझेको चाहिँ जीवनको मेरो उता मामा र हजुरबा पनि त्यही हो, जसले खुसी हुन जान्यो त्यसले सबैभन्दा लामो समय बाँच्दो रहेछ। मैले हजुरबुवाहरूको जीवनबाट सिकेको कुरा यही हो। हामी सबैलाई हजुरबुवाहरूको जीवनबाट, पूर्णबहादुर हजुरबुवाको जीवनबाट यही प्रेरणा मिलोस्, हामी पनि खुसी खुसी आफ्नो जीवनका दुःखहरूका बिचमा पनि बाँच्न सकौँ, यही प्रेरणा मिलोस् र यो उहाँको साथ आशीर्वाद हाम्रो बिचमा अझ लामो समयसम्म रहोस्, यही कामना गर्छु र हजुरबुवालाई प्रणाम गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
बुबाको मेमोरी शक्तिको कुरा गर्दाखेरि हेर्नुहोस् है, मलाई एउटा कुरो छुटिसक्यो, फेरि त्यही आउँछ। बुबाभन्दा आधा उमेर कमको व्यक्ति मैले बिर्सिसकेँ अघि। अनन्त दाई कहाँ हुनुहुन्छ? अनन्त बस्नेत, प्लिज। अनन्त दाईले बुवाको लागि एउटा कविता लेखेको छु, म भन्छु भन्नुभएको थियो, झन्डै बिर्सेको। प्लिज एकचोटि आएर अन्तिममा जानुभन्दा अगाडि दाइले बुवाकै बारेमा लेखेको कविता। अनन्त दाई आउँदै गर्दा म एउटा सानो यहाँहरूलाई भन्न चाहेँ, किताब लेख्ने सिलसिलामा बुवाले धेरै कुरा भन्नुभएको छ। त्यसमा त्यो सन्दर्भमा कति कुराहरूले बुवालाई बिजाएका थिए होलान्, कति कुराले बुवालाई लागेका थिए होलान्। कुनै कुरा भन्दाखेरि यो जीवन कथा हो, त्यहाँ कसैलाई केही पर्न सक्ला, सायद त्यो नहोला, तर कता कता केही पर्न सक्ला, त्यो एक्सपेक्टेड हो। किन मेमोयर भनेकै आफ्नो लाइफका तिता मिता घटनाहरू लेख्ने एउटा बुकलेट हो। त्यसमा यदि हाम्रा परिवारका साथी, इष्टमित्र, छरछिमेक कसैलाई पनि केही परेमा म पनि आजै यहाँहरूलाई प्लिज फर्गिभ अस भन्छु, त्यो पर्न सक्छ। मैले कसैलाई परेको छ भनेको छैन। हाम्रो अनन्त दाई आउनु भएको छ एउटा सानो कविताको लागि, प्लिज।
म अनन्त बस्नेत, आजका सम्मानित शताब्दी पुरुषको भान्जो र छेउमा बस्ने चाहिँ मेरी आमा। मैले आज मामाको विषयमा शुभकामना, विशेष गरी शुभकामना दिने एउटा कविता लेखेर ल्याएको थिएँ। त्यो कविता म सुनाउँदैछु। छन्दमा छ, बसन्त तिलका। जिल्ला अतीव रमणीय छ नाम सोलु, आश्चर्य अद्भुत कला छ मराज खोलु। जिल्ला अतीव रमणीय छ नाम सोलु, आश्चर्य अद्भुत कला छ मराज खोलु। हेमन्तका विपिनका वनकुरामा, झर्दै थियो हिम मुलायम टाकुरामा। दिव्य छटा शिखरमा रविले खसाल्दा, यद्वा सुटुक्क शशीले जगयो निहाल्दा। बाला झुलेर लटरम्म हुँदा गरामा, आभा अलौकिक थपिन्छ वसुन्धरामा, आभा अलौकिक थपिन्छ वसुन्धरामा। सर्वोच्चको तल छ सुन्दर गाउँ खाल्पा, हो देवभूमि तपको स्थल सिद्ध जाल्पा। सर्वोच्चको तल छ सुन्दर गाउँ खाल्पा, मेरो मामा घर हो देवभूमि तपको स्थल सिद्ध जाल्पा। बाला चतुर्दश महातिथिमा झरेछन्, त्यो मार्गमा सती र सद्बीज नै छरेछन्। बाबा थिए दिलबहादुर पद्म आमा, गोदा र काश्यप छ गोत्र र वंश थापा। बाबा थिए दिलबहादुर पद्म आमा, गोदा र काश्यप छ गोत्र र वंश थापा। जम्मा भएर सब सन्तति इष्ट नाता, गर्छौँ पुकार गर पालन हे विधाता। व्यक्तित्व लाग्दछ पवित्र हिमाल जस्तै, झन् भद्रता गहन शान्त तलाउ जस्तै, बेदाग नील नभ झैँ छ निधार चौडा, बेला शताब्द भएको छ अपूर्व मौका। बेदाग नील नभ झैँ छ निधार चौडा, बेला शताब्द भएको छ अपूर्व मौका। आफ्नो अमूल्य पल लाहुरमा बिताई, फर्केर जन्मथलभित्र रमी रमाई। हृत्केन्द्रमा सघन धार्मिक भाव राखी, बस्छन् सगौरव शिवसँग शम्भु भाकी। हृत्केन्द्रमा सघन धार्मिक भाव राखी, बस्छन् सगौरव शिवसँग शम्भु भाकी। सञ्जीवनी मृदु घोडा कि त साथमा छ, या नाभिमा मधुर दिव्य कुनै सुधा छ। यो 100 वर्षमा त केही रहस्य त पक्कै छ। सञ्जीवनी मृदु घोडा कि त साथमा छ, या नाभिमा मधुर दिव्य कुनै सुधा छ। आयुष्य आज 100 वर्ष प्रवेशमा छ, आनन्दको समय लाग्दछ जेठ आज। एक्लो छ जीवन यहाँ परलोक जाया, माइजू, एक्लो छ जीवन यहाँ परलोक जाया, बस्छन् विदेशतिर पुत्र कुटुम्ब काया। आराधनीय शिव सौख्य निरोग देऊ, हे कृष्ण यी पुरुषमा विपदा नदेऊ। आराधनीय शिव सौख्य निरोग देऊ, हे कृष्ण यी पुरुषमा विपदा नदेऊ। अब अन्तिम श्लोक। एउटा सिङ्गो शताब्दी सुरभित थलमा जिन्दगीको बिताई, एक्लै बस्छन् कुनामा युगजनित नयाँ भावगङ्गा बहाई। हुन् प्यारा दिव्य आत्मा मुकुलित मनका ज्ञानका यी प्रभारी, बाँचुन् यस्तो धरामा युग पुरुष झैँ हेर्न अर्को शताब्दी। हुन् प्यारा दिव्य आत्मा मुकुलित मनका ज्ञानका यी प्रभारी, बाँचुन् यस्तो धरामा युग पुरुष झैँ हेर्न अर्को शताब्दी।
सक्यो। हामी अन्तिममा आइपुगेका छौँ, अन्तिमै हो यो। अनन्त दाइको यति मिठो कविता झन्डै छुटेछ। अब हामी अन्तिममा आइपुगेका छौँ। अब बुवाबाट नातिहरू अरियम र अंशु, प्लिज यहाँ आऊ। यो नेक्स्ट जेनेरेसनलाई यो कृति हस्तान्तरण गरिसकेपछि हामी कार्यक्रम समापन गर्दैछौँ। नातिहरू। महेश आउँदैछ। यति भन्दै सम्पूर्ण उपस्थित गेस्टहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ आइदिनु भएको छ, बुवाकोलाई आशीर्वाद लिने दिने काम भएको छ। मबाट केही गल्ती भएमा क्षमा चाहँदै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो रात्रिभोज सुरु भइसकेको छ, कार्यक्रम अलि लामो भयो, त्यसको सबै।